राष्ट्रिय सभाले राप्रपा सांसद ज्ञानबहादुर शाहीले हालै दिएको अभिव्यक्तिप्रति गम्भीर आपत्ति प्रकट गरेको छ। शाहीले राष्ट्रिय सभाका सांसदहरूको उमेर, क्षमता र काम कारबाहीबारे सामाजिक सञ्जालमा टिप्पणी गरेपछि आइतबारको राष्ट्रिय सभा बैठकमा सांसदहरू आक्रोशित बनेका थिए। विशेष गरी उनले फेसबुकमा लेखेको स्ट्याटसलाई लिएर सांसदमा तीव्र असन्तोष देखिएको छ। सांसद शाहीको अभिव्यक्तिप्रति राष्ट्रिय सभाका विभिन्न सांसदहरूले कडा प्रतिक्रिया दिएका छन्। माओवादी सांसद गंगा कुमारी बेलबासेले यो विषयलाई सभाको विशेष अधिकार हननको रूपमा व्याख्या गर्दै शाहीमाथि कारवाही गर्न माग गरिन्। नेपाली काङ्ग्रेसका सांसद नारायण दत्त मिश्रले सांसदहरूले आफ्नो अभिव्यक्ति दिने क्रममा सचेत रहनुपर्ने बताउँदै अनावश्यक विवाद निम्त्याउने अभिव्यक्तिहरूबाट बच्न सुझाव दिएका छन्। एकीकृत समाजवादीकै सांसद जयन्ती राईले पनि शाहीको टिप्पणीप्रति कडा असन्तुष्टि जनाउँदै राष्ट्रिय सभाको गरिमा बचाउन सभाले खेद प्रस्ताव पारित गर्नुपर्ने माग गरिन्। उनका अनुसार प्रतिनिधि सभाका सांसदहरूले राष्ट्रिय सभाका कामहरूबारे आधारहीन टिप्पणी गर्नु गलत परिपाटी हो, जसले संसदीय प्रणालीलाई नै कमजोर बनाउने खतरा हुन्छ। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले पनि सांसद शाहीको अभिव्यक्तिले सभाको गरिमामा आँच पुर्याएको भन्दै गम्भीर ध्यानाकर्षण भएको बताए। अध्यक्ष दाहालका अनुसार मिडिया काउन्सिल विधेयकमाथि विस्तृत छलफल गरी 26 जना सांसदहरूले 78वटा संशोधन प्रस्ताव दर्ता गरेका थिए। त्यसलाई विधेयक व्यवस्थापन समितिले सम्बन्धित सरकारवालासँग 14 पटक बैठक गरी दफावार छलफल गरेपछि मात्र पारित गरिने थियो। 14 पटक बैठक गरी दफावार छलफल गरेपछि मात्र पारित गरिएको थियो। यस्तो पारदर्शी प्रक्रियाबाट पारित विधेयकबारे सांसद शाहीले गलत तथ्य प्रस्तुत गर्नु अत्यन्त गैर जिम्मेवारीपूर्ण भएको उनको भनाइ थियो। यस्तो गैर जिम्मेवार अभिव्यक्ति दिँदा सांसदको गरिमा खलबलिने मात्र होइन, आम नागरिकमा भ्रम सिर्जना गर्ने खतरा पनि रहन्छ, अध्यक्ष दाहालले भने। साथै उनले सांसद शाहीलाई आगामी दिनमा आफ्नो विचार व्यक्त गर्दा बढी सचेत हुन निर्देशन दिएका छन्। यसरी पारित भएको विधेयकका सम्बन्धमा यथार्थभन्दा बाहिर गई राष्ट्रिय सभाको सदस्यले अर्को सभाका सदस्यहरूको योग्यता, क्षमता र उमेरबारे दिएको गैर जिम्मेवार अभिव्यक्तिप्रति यो सभाले गम्भीर खेद प्रकट गर्दछ, अध्यक्ष दाहालले थपे। यस विवादपछि सांसद शाहीको प्रतिक्रिया भने आएको छैन, तर सामाजिक सञ्जालमा उनको पक्षमा र विपक्षमा विभिन्न बहसहरू चलिरहेका छन्। केहीले उनलाई अभिव्यक्ति स्वतन्त्रताको पक्षधर भन्दै समर्थन गरेका छन् भने धेरैले जिम्मेवार पदमा भएको व्यक्तिले तथ्यमा आधारित कुरा मात्र गर्नुपर्ने भन्दै आलोचना गरेका छन्। राष्ट्रिय सभा बैठकमा उठाइएको खेद प्रस्ताव पारित हुने वा सांसद शाहीमाथि कुनै प्रकारको औपचारिक कारबाही हुनेछ भन्नेबारे अझ स्पष्ट भएको छैन।